नमस्कार। 10 वर्षपछि टी20 विश्वकपमा स्थान बनाएको नेपाली राष्ट्रिय क्रिकेट टोलीले बुधबार श्रीलङ्काको सामना गर्दैछ। समूह चरणको दोस्रो खेलमा नेपालले श्रीलङ्कासँग प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो खेलमा नेदरल्यान्ड्ससँग 6 विकेटले पराजित भएको नेपाली राष्ट्रिय क्रिकेट टोली श्रीलङ्का विरुद्ध जित्नकै लागि मैदानमा उत्रिनेछ।
नेपाली समयअनुसार बुधबार खेल बिहान 5:15 बजे अर्थात् 5:15मा फ्लोरिडा स्थित ब्रोवार्ड काउन्टी रङ्गशालामा सुरु हुनेछ।
21 वर्षीय विश्वकपकै सबैभन्दा कान्छा कप्तानका रूपमा रहेका रोहित कुमार पौडेलको कप्तानीमा रहेको नेपाली राष्ट्रिय क्रिकेट टोली जित्नकै लागि मैदानमा उत्रिनेछ। 18 वर्षीय कान्छा खेलाडीका रूपमा रहेका नेपालका अलराउन्डरको भूमिका निर्वाह गर्दै आएका गुलसन झा समेत यस विश्वकपमा सबैभन्दा कान्छा खेलाडीका रूपमा रहेका छन्।
टी20को विश्व वरीयतामा नेपालभन्दा 9 स्थान माथि रहेको श्रीलङ्काले नेपाललाई कडा चुनौती दिनेछ।
समूह चरणमा पहिलो खेलमा हार बेहोरेको नेपाली टोली श्रीलङ्का विरुद्ध जित्नकै लागि मैदानमा उत्रिँदा समूह चरणका दुई खेलमा पराजित भएको श्रीलङ्का नेपालमाथि जित्नकै लागि मैदानमा उत्रिनेछ।
श्रीलङ्का विरुद्ध नेपाल 14 सदस्यीय टोलीसहित उत्रिनेछ। प्रत्येश जीसीको स्थान सन्दीप लामिछानेले लिएकाले टोलीमा 14 सदस्य मात्र हुनेछन्। वेस्ट इन्डिज पुगेपछि भने सन्दीप टोलीमा जोडिनेछन्।
म्याच विनर हुन्छ दाइ होइन। सो I think tomorrow's गेमको लागि अभाइलेबल छैन, बट नेक्स्ट गेममा त्यही हो। एज अ वेस्ट इन्डिजमा चाहिँ स्पेसली स्पिन बलिङलाई धेरै फाइदा पनि हुन्छ र स्यान्डी दाईको रेकर्ड पनि सिपिएलमा एकदम राम्रो छ। So I think wicket taker bowler पनि एड भएको छ र एक्सपिरियन्स पनि छ दाईको टी20मा। सो I think त्यो एड गर्छ टिममा।
आइसिसी टी20 विश्व र्याङ्किङको 17औं स्थानमा रहेको नेपालले 8औं स्थानमा रहेको श्रीलङ्कासँग प्रतिस्पर्धा गर्दा जित्नकै लागि मैदानमा उत्रिनु पर्नेछ। अघिल्लो चरणको सम्भावनाको ढोका खोल्न नेपालले श्रीलङ्कालाई ठूलो रनरेटमा समेत हराउनु पर्नेछ। नेपालका कप्तान रोहित कुमार पौडेलले बुधबार खेल हुनु अघि गरिएको पत्रकार सम्मेलनमा श्रीलङ्कामाथि पराजित गर्दै इतिहास रच्ने मौका आएको बताएका छन्।
म्याच विनर हुन्छ दाइ होइन। सो I think tomorrow's गेमको लागि अभाइलेबल छैन, बट नेक्स्ट गेममा त्यही हो। एज अ वेस्ट इन्डिजमा चाहिँ स्पेसली स्पिन बलिङलाई धेरै फाइदा पनि हुन्छ र स्यान्डी दाईको रेकर्ड पनि सिपिएलमा एकदम राम्रो छ। So I think wicket taker bowler पनि एड भएको छ र एक्सपिरियन्स पनि छ दाईको टी20मा। सो I think त्यो एड गर्छ टिममा।
साथै रोहित कुमार पौडेलले नेपालका विकेट टेकर बलिङका रूपमा चर्चित सन्दीप लामिछाने टोलीसँग जोडिएकोमा खुसी व्यक्त गरेका छन्। सन्दीप लामिछाने टोलीसँग जोडिएसँगै टोली मजबुत बन्ने उनको विश्वास छ।
क्रिकेट इतिहासमा पहिलो पटक नेपाल र श्रीलङ्काले सिनियर क्रिकेटमा एक अर्का विरुद्ध सामना गर्न लागेका हुन्। वानिन्दु हसरङ्गाको कप्तानीमा रहेको श्रीलङ्काको टोलीमा विश्वप्रसिद्ध खेलाडी रहेका छन्। उमेर समूहमा भने पटक पटक भेट भएको इतिहास छ। सन् 2016को U19 Asia कपमा कामिन्डु मेन्सिसको कप्तानीमा रहेको श्रीलङ्कासँग नेपाल 1 रनले पराजित भएको थियो। उक्त खेलमा दिपेन्द्र सिंह ऐरीले 90 रनको इनिङ खेलेका थिए। यी दुवै अहिले विश्वकप टोलीमा छन्। नेपालबाट भने उक्त खेलमा आसिफ शेख, कमल सिंह ऐरी र सन्दीप लामिछाने पनि खेलेका थिए। नेपाललाई जित निकाल्न कठिन भए पनि विश्वकपको सहआयोजक राष्ट्र अमेरिकाले पाकिस्तान जस्तो बलियो टोलीलाई पराजित गरेर अब्बल साबित गरेको छ। एसोसिएट राष्ट्रमध्ये उत्कृष्ट टोलीका रूपमा कहलिएको नेपाली टोली श्रीलङ्कालाई पराजित गरेर उत्कृष्ट 8 भित्र पर्ने लक्ष्यमा रहेको छ।
दुवै टोली पहिलो जितको लागि मैदानमा उत्रिँदा खेल रोमाञ्चक हुने देखिन्छ। यसअघि भएको पहिलो खेलमा नेपाली दर्शकहरू रङ्गशालामा भरिभराउ भएका थिए। दोस्रो खेलका लागि पनि विश्वभरि छरिएर रहेका दर्शकहरू रङ्गशाला प्रवेशका लागि अमेरिका प्रस्थान गर्दैछन्। फ्लोरिडा स्थित काउन्टी रङ्गशालामा हुने खेल नेपालका लागि निकै प्रतिष्ठित रहेको छ।